सो हेलो एन्ड नमस्ते सबैजनालाई हैन, सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा हैन। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि म चाहिँ आज घरमा त्यस पछाडि रुममा बस्दा बस्दा दिक्क लागेर यसो बाहिरतिर फ्रेस हुन निक्लिरहेको थिएँ कि हैन। अनि आज बिदा छ नि त, अनि त्यही भएर बिहानदेखि रुममा बस्दा बस्दा वाक्क लाग्यो कि। अनि यसो बाहिरतिरको अब यसो घाम पनि तापौँ हैन गर्मीमा है, त्यही भएर अनि भनेर अनि यसो हावा खान निक्लेको। वास्तवमा भन्नुपर्दाखेरि घाम ताप्नु त होइन, अब यस्तो गर्मीमा के घाम ताप्नु होइन, जाडो महिना भए पो घाम ताप्नु भन्नु। अनि यसो हावा खान निक्लेको, रुममा बस्दा बस्दा दिक्क लाग्यो। अनि त्यही हो, अब आज नयाँ नौलो त केही पनि छैन, त्यही हो। अब बेलुकातिर चाहिँ यसो अब नयाँ ठाउँमा जाने भन्ने एउटा सानो कुरो छ। अब हेरौँ के हुन्छ होइन, अब मौसमले के भन्छ, पानी पनि पर्न सक्छ, पानी पऱ्यो भने फेरि जान पाइएन। अलि माथितिरै पुग्नु पर्यो, जानुपर्ने छ कि। अनि फेरि आज अब हिता जाने भन्ने कुरा थियो होइन, अब हिता पनि जान पाइएन, उता साथीहरू छन् नि त हाम्रो पुरानो साथीहरू, अनि त्यहाँ भेट्न जाने भन्ने प्लान बनाएको थियौँ। तर आज अब यहाँ ट्रेन नचल्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले जान पाएनौँ आज होइन। सो अब हामी चाहिँ फेरि त्यहाँ चाहिँ अब हाम्रो नेक्स्ट विक स्याटरडे आइतबार, फेरि आइतबार जान्छौँ हामी चाहिँ होइन। अनि अब यस पछाडि फेरि अब एक हप्ता पछाडि फेरि लगभग पनि एक हप्ता जति बिदा छ नि त। अनि त्यतिखेर फेरि अब नयाँ ठाउँमा घुम्न जाने भन्ने पनि प्लान बनाइरहेको छौँ सबैजना होइन, सायद गइन्छ पनि होला। अब पैसाले के भन्छ होइन, पैसा अब अलिकति भएछ भने चाहिँ जाम्ला भन्ने कुरा हो, नत्र त्यस्तै हो। अनि आज चाहिँ म चाहिँ बाटोमा एक्लै हिँडिरहेको छु कि मेरो साथ चाहिँ फेरि अनि ए निन्द्रा लाग्यो यार, अब काम गरेर जिउ थाकेको छ भनेर। अनि ओ के हो यस्तो यो दाजुभाइहरू, के हो यो? ए मामा हिप्पो पोट्याटो छ त नि, ए होइन खत्रै दिने हो नि त फेरि। ल राउसा बस है। यो चाहिँ बच्चाहरू खेल्नको लागि हो क्या, यसो बच्चाहरू अब यहाँ यसो बेलुकातिर आउँछन् नि त, अनि यसो बच्चाहरू खेल्छन् रमाउँछन् भनेर बनाइदिएको हो क्या यहाँ चाहिँ। अनि यस्तै छ अब यता वरिपरि। त्यस पछाडि अब अङ्गुर सङ्गुर छ होइन, अङ्गुर पनि अब हामी आइसक्यौँ, कति भइसक्यो नि त यहाँ आएको, कति भन्दा पनि ठ्याक्कै एक डेढ महिना जति हुन लाग्यो हामी आएको। अनि अङ्गुर पनि लगभग अब टिप्ने बेला भइसकेको छ, मजाले प्याकिङ गरिरहेको छ क्या यसरी च्याप्प लाएर है, कस्तो ब्लर आइदिन्छ क्या फेरि, यस्तो मजाले प्याकिङ गरेर हेर्नु त कस्तो मजाले फलाएको छ कि च्याट्ट लाएर होइन, टिपेर खाइदिनु खाइदिनु जस्तो लाग्छ क्या। अब के गर्नु तर पाइएन क्या, यसो हेर्ने थुक्ने नै हिँड्ने हो क्या। फेरि कालो अङ्गुर हो नि त यो, अनि यहाँ फेरि फेमस हो क्या फेरि यो कालो अङ्गुर। ओए हरियो पनि अङ्गुर रहेछ दाजुभाइहरू, हरियो अङ्गुर दाजुभाइहरू, हरियो अङ्गुर। तर टिपेर खानु भएन है फेरि दाजुभाइहरू, हात पनि लाउनु भएन क्या फेरि। यसो अहिले पछि अनि फेरि त्यस्तो ताल पऱ्यो भने अनि फेरि 2 लाख रुपियाँ जरिवाना लगाइदिन्छ कि यिनीहरूले, गाह्रो छ हौ। हाम्रो नेपालमा भएको भए पो म्याम यसो वरिपरि हेऱ्यो होइन, ए कोही छैन भने टपक्क टिप्यो खायो हिँडिदियो। बाबा भरे बिचरा यहाँ भर्खर चिचिला लाग्दैछ नि जस। अनि यहाँ पुरै कालो कालो भएर बसिरहेको छ नि यार, गाह्रो छ यार, यस्तै छ जे होस् होइन विदेशमा। वरिपरि फेरि घाम चाहिँ वाइल्डै लागेको छ कि, 15-20 दिन भइसक्यो दाजुहरू पानी परेको छैन कि यता फेरि अहिले होइन। अनि अति गर्मी बढिरहेको छ, काम त झन् गर्नै सकिन्न के, लास्टै गाह्रो हुन्छ काम गर्नलाई। आमामामामा नेपालकै भाइब दिन्छ कि यसरी। हल्लाबेडहरू छ कि हेर्नु नि दाजुभाइहरू होइन, हल्लाबेड मजाले फलिरहेको छ। अब कहिले पाक्छ, पाकिसके पछाडि अब टिपेर व्यापार गर्न लान्छ, हेर्ने मात्रै हो दाजुभाइहरू, यस्तै छ, गाह्रो छ के गर्नु। खेतीपाती भइरहेछ है यसरी च्याट्ट लाएर है, गाह्रो छ। अनि जस मलाई यहाँ मनपर्ने घरहरू भनेको चाहिँ मलाई चाहिँ यो दुईवटा घरहरू चाहिँ साह्रै मनपर्छ क्या, अरू त त्यस्तै हो होइन, यिनीहरू चाहिँ अलिक धनी होला नि क्या, त्यही भएर आमामामा गाडी हेर गाडी, एउटै घरमा त्यति तिनवटा गाडी छ बे, के भएको यो? आमामामा पक्कै पनि यो जापानिज भए पनि यिनीहरूको छोराछोरीहरू चाहिँ अस्ट्रेलियामै हुनुपर्छ जस्तो लाग्यो मलाई। घर पनि राम्रो छ आमामामा होइन। सब म चाहिँ रुम पुग्न पुग्न लागिसकेँ दाजुहरू है। अनि एक्लै हिँड्दै के अल्छी लाएर मलाई रुममा बस्न दिक्क लाएर त्यसमा खानासाना खाइहालेर पछाडि अनि साथी सुतिर ए म चाहिँ भ्लग बनाउनु हिँडिदिएको म चाहिँ। सो अनि आज बेलुका फेरि मेरो चाहिँ ओटी छ काममा, अनि यसो मिलेछ भने मैले चलाउने गाडी फोर्कलिफ्टहरू होइन त्यो पनि देखाउँछु तपाईँहरूलाई। अनि आज फेरि अनि काम चाहिँ अनि ओटीको दिन चाहिँ हाम्रो काम चाहिँ अलिक बेग्लै हुन्छ क्या, छुट्टै हुन्छ क्या। अनि आफूले रेगुलर गर्ने कामभन्दा त्यो चाहिँ अलिक फरक हुन्छ। अनि ओटीको लागि चाहिँ त्यो पनि मिलेछ भने अब के हुन्छ, कथाले के भन्छ होइन, त्यो अनुसार गर्छु म।
अनि हावा लागेर साउन्ड चाहिँ अलिकति राम्रो आएको छैन होला, किनकि होइन मलाई त्यस्तै लाग्छ। मैले कतिवटा भिडियो पनि डिलिट गरेको छु कि यो हावा अब चल्छ, हावा चलिसकेपछि स्वरै बतासिन्छ नि त, त्यही भएर है। अब दाजुभाइहरू अब यस्तै छ, भिडियोहरू हेर्दै गर्नु होला। अब आज खासै राम्रो कन्टेन्ट पनि छैन, राम्रो नै हाल्न पाएको छैन। ए बाटोमा यत्तिकै हल्लिँदै बौला जसरी बोल्दै हिँडेको छु है। दाजुहरू सबैजना सपोर्ट गरिदिनु होला, सपोर्ट गर्नु पनि भएको छ, धेरै धेरै धन्यवाद त्यसको लागि होइन। भिडियो नै हेरिदिनु भएको छ, आगामी दिनहरूमा नि यसरी नै हेर्दै जानु, त्यस पछाडि मलाई सपोर्ट गर्दै जानु है। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यस्तै छ, गाह्रो छ के गर्नु होइन। अब गाह्रो त के भन्नु, अब काम गर्नु नै परिहाल्यो अरूको देशमा आइसकेपछि होइन। अब काम गर्छु नै भनेर आएको हो, काम गर्नु पनि पर्छ, तर आफू पनि सुरक्षित भएर काम गर्नुपर्छ सबै ठाउँमा। अब आफ्नो देशमा पनि अब गर्न पाएको भए त गरिन्थ्यो होला, तर के गर्नु, ज्याला मजदुरी अलिक गाह्रै छ हाम्रो देशमा चाहिँ होइन। अब त्यो पनि अलिकति अब अरू देशमा भन्दा हाम्रो देश चाहिँ अलिकति तुलनात्मक हिसाबमा हेर्ने हो भने चाहिँ अलिकति गरिब देश हो नि त हाम्रो देश होइन। हामी मान्छे सबैजना धनी, हाम्रो मन एकदम धनी छ फेरि होइन। देशमा एक दुईजना त्यस्तै नेताहरूले गर्दाखेरि मात्र हाम्रो देशलाई त्यस्तो भएको हो नि त, नत्र सबैजना मान्छे त राम्रो छन् फेरि, एवान हो होइन। यहाँ सबले चिन्छ क्या तिमीहरूको देशमा त त्यस पछाडि एमटी एभरेस्ट छ होइन, त्यो त त्यस पछाडि अनि वर्ल्डमा सबैभन्दा फेमस, सबैभन्दा ठुलो अग्लो भन्छ। त्यो भन्दाखेरि त यति गर्व लाग्छ नि मलाई दाजुभाइहरू होइन। आमामामा कुरै नगर्नु के, आफ्नो देश आफ्नो सगरमाथा, त्यस पछाडि यिनीहरूले उनीहरूको मुखमा त्यस पछाडि उनीहरूको बोली सुन्दाखेरि, उनीहरूले भनेको सुन्दाखेरि त कम्ता रमाइलो लाग्छ। आमामा नाक ठुलो गरेर यत्रो हुन्छ, नाकै बनिन्छ। अनि जस गर्व लाग्छ के यिनीहरूले पनि त्यस पछाडि हाम्रो एउटा सगरमाथाले भए पनि हाम्रो शिर उच्च राख्ने एउटा काम गरेको छ होइन। अरू त त्यस्तै, अरूले त के राख्ला र। यहाँ फेरि गङ्गोटोहरू हुन्थ्यो क्या दाजुभाइ, यहाँ कुलोमा चाहिँ होइन, गङ्गोटोहरू थियो हिजो अस्ति चाहिँ। अनि मैले दुई तिनवटा टिपेको पनि थिएँ गङ्गोटोहरू चाहिँ। अब यहाँ छ कि छैन दाजुभाइहरू, यसो हेर्छु भने म तपाईँलाई देखाउँछु ल दाजुभाइहरू। सो अनि अब कहाँ छ गङ्गोटो खोज्दै हेर्नु पऱ्यो यार, छैन कि क्या माकुरी। ल ठिकै छ, अब भरे बेलुका चाहिँ म त्यो मेरो कम्पनीको भिडियोहरू पनि हाल्छु होइन। सो अब यहीँ हो मेरो होस्टेल, आइसकेको छौँ होइन। केटाहरू भित्र बसिरहेको होला, म चाहिँ बाहिर निक्लेर बसिरहेको छु। ल भिडियो हेर्दै गर्नु होला है।